गर्ने नि बाबु। अलख निरञ्जन लोहारजीले हाम्रा नियमित सर्जक, स्रष्टा एवं कुशल कार्यक्रम सञ्चालक हुनुहुन्छ। अलख निरञ्जन लोहारजीले गजल सम्प्रेषण गर्नुभएको छ। उहाँको गजल वाचन गर्न चाहन्छु म। र आजको कार्यक्रमको यो पहिलो गजल पनि हो, पहिलो सिर्जना पनि हो, गजल पनि हो।
Bye.
ओह्रालो लागेपछि त ताती लागेर पीरहरू आउँछन्।
Daddy.
ओह्रालो लागेपछि त ताती लागेर पीरहरू आउँछन्।
Bye. Bye. Bye.
छिया छिया पार्नका लागि आफन्तकै तीरहरू आउँछन्।
Bye. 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 Bye.
छिया छिया पार्नका लागि आफन्तकै तीरहरू आउँछन्। मैले दहमा बसी धेरै प्रयास गरेँ। मैले दहमा बसी धेरै प्रयास गरेँ कमल झैँ बन्नको लागि। मैले दहमा बसी धेरै प्रयास गरेँ कमल झैँ बन्नको लागि। चोखो बस्नै दिन्नन् जुठो बनाउन जन्जिरहरू आउँछन्। चोखो बस्नै दिन्नन् जुठो बनाउन जन्जिरहरू आउँछन्। छिया छिया पार्नको लागि आफन्तकै तीरहरू आउँछन्। ओहो मलाई फसाउन अनुसन्धान धेरै गरेको छ उसले। ओहो मलाई फसाउन अनुसन्धान धेरै गरेको छ उसले। राम्रो काम गर्नै हुन्न पिठ्यौँ पछि मुखबिरहरू आउँछन्। राम्रो काम गर्नै हुन्न पिठ्यौँ पछि मुखबिरहरू धेरै आउँछन्। चोखो बस्नै दिन्नन् जुठो बनाउन जन्जिरहरू आउँछन्। अर्धचेतनमा उसको शयन कक्ष सधैँ उसँगै बिउजिरह्यो।
Bye. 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 Bye.
अर्धचेतनमा उसको शयन कक्ष सधैँ उसँगै बिउजिरह्यो।
Bye. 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 Bye.
चन्द्रमाको नक्कली आभा लिएर अमिरहरू आउँछन्। चन्द्रमाको नक्कली आभा लिएर अमिरहरू आउँछन्।
Bye. Bye. Bye.
राम्रो काम गर्नै हुन्न पिठ्यौँ पछि मुखबिरहरू आउँछन्।
Bye. Bye. Bye.
छोरो चल्ने नै। बिन्ती बुझिदिनुस् नामसँगै वर्षौँ भयो। बिन्ती बुझिदिनुस् नामसँगै वर्षौँ भयो छोडपत्र गरेको। बिन्ती बुझिदिनुस् नामसँग वर्षौँ भयो छोडपत्र गरेको। अलखलाई पुष्टि गर्न किन नाङ्गा फकिरहरू आउँछन्। अलखलाई पुष्टि गर्न नाङ्गा फकिरहरू आउँछन्।
No.
अलखलाई पुष्टि गर्न किन नाङ्गा फकिरहरू आउँछन्।
No. No.
चन्द्रमाको नक्कली आभा लिएर अमिरहरू आउँछन्।
Bye. Bye.
अलख निरञ्जन लोहारजी टिकापुर कैलाली र हाल भारतमा बस्नुहुन्छ। अलखजीलाई मिठो गजलको लागि मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्झना काफ्लेदीज्यू कविता जाडो र आँसु शीर्षकमा कविता सम्प्रेषण गर्नुभएको छ। म उहाँको कविता वाचन गर्नतर्फ लाग्दैछु। नेपाली साहित्य संसारका प्रकाश पाण्डे भाइबाट प्रेरित एक टुक्रा प्रयास भनेर लेख्नु भएको छ सुरुमै उहाँले
No. No.
कविता।
No. No.
अहो कस्तो जाडो घरिघरि चुहुँदो छ झरियो, रिसाए कि भनु दर्शन अति दुर्लभ भयो। अहो कस्तो जाडो घरिघरि चुहुँदो छ झरी छयो, रिसाए कि भानु दर्शन अति दुर्लभ भयो। बजेको सारङ्गी सरी उदरयो भोजन बिना, बगे आँसु मेरा रस पी तिमी मस्त सुखमा। बगे आँसु मेरा रस पी तिमी मस्त सुखमा। कहाँ जाउँ मेरो विपत कसरी टार्न सकुला, मनैको आगो यो समन कसरी पार्न सकुला।
No. I.
मनैको आगो यो समन कसरी पार्न सकुला।
Daddy.
ऋणै सम्झी साहु उपर अझ थप्दै सयकडा, पियौ आँसु मेरा अझ तिमी गर्छौ कि लफडा भन्दै मिठो कविता सम्प्रेषण गर्नुभयो।
Daddy. Daddy.
मैले अलिकति लयमा वाचन गर्न कोसिस मात्रै गरेको हो, अन्यथा नलिदिनु होला। हार्दिक आभार व्यक्त गर्न चाहन्छु सम्झना दिजूलाई मिठो कविताको लागि। दीपक शर्माजी आगमन कविता सम्प्रेषण गर्नुभएको छ। आगमन शीर्षकमा हुनसक्छ, मलाई त्यस्तो लाग्छ। तिम्रो आगमन जुन रहर लिएर मसँग भयो, तिम्रो आगमन जुन रहर लिएर मसँग भयो, त्यही रहरमा म हाँस्न सकिनँ। छोरो यता यता बाबु आयोस् ए।
मैले दीपक शर्माजीको कविता फेरि दोहोऱ्याउन चाहन्छु। तिम्रो आगमन जुन रहर लिएर मसँगै भयो, त्यही रहरमा म हाँस्न सकिनँ। तिम्रो कोमल स्पर्श जुन उमङ्गमा मसँग भयो, त्यो पलको महसुस मैले आज नि गर्न सकिनँ। भ्रमित भएँ म तिम्रो रूप, भ्रमित भएँ म तिम्रो रूप जानिएन छोरोतिर देखेर, तिम्रो चाल देखेर, भ्रमित भएँ म तिम्रो रूप देखेर, तिम्रो चाल देखेर, तिम्रो मौसम बदल्ने बानी देखेर। आज तिमी अबाक छौ, आज तिमी अबाक छौ, किनकि तिमीले त खोजेको, तिमीले रोजेको त्यो चिज खोइ कहाँ छ मलाई नि थाहा भएन। तिमीले नसोचेको भयो, तिमीले नसोचेको भयो, किन भयो त्यो त तिमीलाई मात्र थाहा छ। फेरि भन्दैछौ जे भयो आखिर राम्रै भयो, फेरि भन्दैछौ जे भयो आखिर राम्रै भयो, किनकि म स्वतन्त्र भएँ, किनकि म हर बन्धनबाट मुक्त भएँ। दीपक शर्मा 8/4/2018 मा सिर्जना गर्नुभएको यस मिठो कविताको लागि दीपक शर्माजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु म। हेमन्त दिवान घायलजी, हेमन्त दिवाना घायलजीले गजल सम्प्रेषण गर्नुभएको छ। म हेमन्तजीको गजल वाचन गर्नतर्फ लाग्दैछु। सोच्दै नसोचेको पहाड खस्यो भने के गर्छौ? सोच्दै नसोचेको पहाड खस्यो भने के गर्छौ? दुई ढुङ्गा बीचमा ढुङ्गा फस्यो भने के गर्छौ? दुई ढुङ्गा बीचमा ढुङ्गा फस्यो भने के गर्छौ? सोच्दै नसोचेको पहाड खस्यो भने के गर्छौ? दुई ढुङ्गा बीचमा ढुङ्गा फस्यो भने के गर्छौ? जसलाई हृदयमा राखेर सजाएको छौ फुल भनी, जसलाई हृदयमा राखेर सजाएको छौ फुल भनी, छातीभित्र काँडा बनी खिल बस्यो भने के गर्छौ? छातीभित्र काँडा बनी खिल बस्यो भने के गर्छौ? दुई ढुङ्गा बीचमा डुङ्गा फस्यो भने के गर्छौ? सर्पलाई दुध खुवायौ भोको सम्झी मानवता घोली, सर्पलाई दुध खुवायौ भोको सम्झी मानवता घोली, आखिरमा उसैले झुक्क्याएर डस्यो भने के गर्छौ? आखिरमा उसैले झुक्क्याएर डस्यो भने के गर्छौ? छातीभित्र काँडा बनी खिल बस्यो भने के गर्छौ? भीषण वर्षादमा राति घरभित्र ओत देऊ भन्नेहरू, भीषण वर्षादमा राति घरभित्र ओत देऊ भन्नेहरू, थाहा नदी छुरीमै मुटु भित्तै पस्यो भने के गर्छौ? थाहै नदी छुरीमै मुटु भित्तै पस्यो भने, छुरी भई मुटुभित्रै पस्यो भने के गर्छौ? भीषण वर्षातमा राति घरभित्र ओत देऊ भन्नेहरू, थाहै नदी छुरी भई मुटुभित्रै पस्यो भने के गर्छौ? थाहै नदी छुरी भई मुटुभित्रै पस्यो भने के गर्छौ? आखिरमा उसैले झुक्क्याएर डस्यो भने के गर्छौ? सम्मान गर्ने बहानामा खादा अनि फुलमालाले, सम्मान गर्ने बहानामा खादा अनि फुलमालाले, सम्मानसँगै तिम्रो घाँटी कस्यो भने के गर्छौ? सम्मानसँगै तिम्रो घाँटी कस्यो भने के गर्छौ? थाहै नदी छुरी भई मुटुभित्र पस्यो भने के गर्छौ? मोरङ हाल पोर्तुगल भनेर पोर्तुगल निवासी हाम्रा स्रष्टा हेमन्त दिवाना घायलजीलाई मिठो गजलको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अशोक कुमार शाहीजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ। म उहाँको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। परिचित या अपरिचित सबैलाई मद्दत गर्नुपर्छ, परिचित या अपरिचित सबैलाई मद्दत गर्नुपर्छ, अप्ठ्यारोमा हुँदा त झन् हर बखत गर्नुपर्छ, अप्ठ्यारोमा हुँदा त झन् हर बखत गर्नुपर्छ। सम्झिनु यही नै रङ्गीन संसार हो, रोक्नु हुँदैन। सम्झिनु यही नै रङ्गीन संसार हो, रोक्नु हुँदैन। जानेलाई बिदाई आउनेलाई स्वागत गर्नुपर्छ, जानेलाई बिदाई आउनेलाई स्वागत गर्नुपर्छ। परिचित या अपरिचित सबैलाई मद्दत गर्नुपर्छ, अप्ठ्यारोमा हुँदा त झन् हर बखत गर्नुपर्छ। सम्झिनुहोस् यही नै रङ्गीन संसार हो, रोक्नु हुँदैन। जानेलाई बिदाई आउनेलाई स्वागत गर्नुपर्छ, जानेलाई बिदाई आउनेलाई स्वागत गर्नुपर्छ। अरे वाह वाह। अशोक शाही दैलेखी हाल भारत गुजरातदेखि सम्प्रेषण गर्नुभएको मिठो मुक्तकको लागि मैले अशोक साई दैलेखीजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी मेरो कमेन्ट बक्समा दुर्गा वनवासी शिवाकोटीजीले गजल सम्प्रेषण गर्नुभएको छ। म दुर्गा वनवासी शिवाकोटीजीको गजल वाचन गर्नतर्फ लाग्दैछु। धेरै थिए सपना व्यस्त सहरले खायो, धेरै थिए सपना व्यस्त सहरले खायो, मनको शान्ति मन्द मन्द जहरले खायो, मनको शान्ति मन्द मन्द जहरले खायो, धेरै थिए सपना व्यस्त सहरले खायो। आँखाहरूमा फुल्ने सप्तरङ्गी उमङ्ग, आँखाहरूमा फुल्ने सप्तरङ्गी उमङ्ग, निष्ठुर घडीको प्रतिकूल त्यो प्रहरले खायो, निष्ठुर घडीको प्रतिकूल त्यो प्रहरले खायो, मनको शान्ति मन्द मन्द जहरले खायो, मनको शान्ति मन्द मन्द जहरले खायो, निष्ठुर घडीको प्रतिकूल त्यो प्रहरले खायो। बलिष्ठ पाखुरीमा बोकी आदम्य जाँगर, बलिष्ठ पाखुरीमा बोकी आदम्य जाँगर, देश बनाउने पौरख युरोप रहरले खायो, देश बनाउने पौरख युवा युरोप रहरले खायो, निष्ठुर घडीको प्रतिकूल त्यो प्रहरले खायो, निष्ठुर घडीको प्रतिकूल त्यो प्रहरले खायो। पसिनाको खोलासँगै भिजाई माटो, पसिनाको खोलासँगै भिजाई माटो, जीवन उमार्ने धोको सुक्खा नहरले खायो, जीवन उमार्ने धोको सुक्खा नहरले खायो, देश बनाउने पौरखी युवा युरोप रहरले खायो। हुर्किँदै गरेको साना निर्दोष कपिला ती, हुर्किँदै गरेको सानो निर्दोष कोपिला ती, तराईको स्याट र शीत लहरले खायो, तराईको स्याट र शीत लहरले खायो, जीवन उमार्ने धोको सुक्खा नहरले खायो। अधिकार सबै सुरक्षित कानुनका ठेलीमा, अधिकार सबै सुरक्षित कानुनका ठेलीमा, नारा समानताको विभेदी, नारा समानताको विभेदी कहरले खायो, नारा समानताको विभेदी कहरले खायो, तराईको स्याट र शीत लहरले खायो। बस भनेर लेख्नुहुन्छ दुर्गा वनवासी शिवकोटीजीलाई मिठो गजलको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अधिकारी पदमजीले गजल सम्प्रेषण गर्नुभएको छ। अधिकारी पदमजीको गजल वाचन गर्नतर्फ लाग्दैछु म। हिँड्न जानिएन भिरलाई के दोष, हिँड्न जानिएन भिरलाई के दोष, बिना अर्थ सोचियो पीरलाई के दोष, बिना अर्थ सोचियो पीरलाई के दोष, हिँड्न जानिएन भिरलाई के दोष, बिना अर्थ सोचियो पीरलाई के दोष। दिन रातै ड्युटी फेसबुक हेर्ने कहिले, दिन रातै ड्युटी फेसबुक हेर्ने कहिले, गाह्रो छ भनियो जागिरलाई के दोष, गाह्रो छ भनियो जागिरलाई के दोष, बिना अर्थ सोचियो पीरलाई के दोष। राम्रा केटी आए राख्दैनन् बाउले भन्थे, राम्रा केटी आए राख्दैनन् बाउले भन्थे, अर्कैले लग्यो मङ्सिरलाई के दोष, अर्कैले लग्यो मङ्सिरलाई के दोष, गाह्रो छ भनियो जागिरलाई के दोष। प्रेम पत्र उसको उसै दिन जलाइयो सबै, प्रेम पत्र उसको उसै दिन जलाइयो सबै, अतीत भनियो तस्बिरलाई के दोष, अतीत भनियो तस्बिरलाई के दोष, अर्कैले लग्यो मङ्सिरलाई के दोष। हरेक साँझ भट्टी बेहोसीमा रातभर, हरेक साँझ भट्टी बेहोसीमा रातभर, बिहान बिरामी शरीरलाई के दोष, बिहान बिरामी शरीरलाई के दोष, अतीत भनियो तस्बिरलाई के दोष। बाउको धन हुन्जेल मस्तीमै उडाइयो, बाउको धन हुन्जेल मस्तीमै उडाइयो, सडकमा आइयो तकदिरलाई के दोष, सडकमा आइयो तकदिरलाई के दोष, बिहान बिरामी शरीरलाई के दोष। पदम काठमाडौँ भनेर लेख्नुहुन्छ पदम अधिकारीजीलाई। पदम अधिकारीजीलाई मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी ऋषि धितालजीले आज गजल सम्प्रेषण गर्नुभएको छ। उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु म।
दिलको मन्दिरभित्र बस है मेरी पूजा, दिलको मन्दिरभित्र बस है मेरी पूजा, मायालु अङ्गालोले कस है मेरी पूजा, मायालु अङ्गालोले कस है मेरी पूजा। दिलको मन्दिरभित्र बस है मेरी पूजा, मायालु अङ्गालोले कस है मेरी पूजा। आज पनि कुरी बसेकै छु देउराली छेउ, आज पनि कुरी बसेकै छु देउराली छेउ, धड्कन बनी मुटुभित्र पस है मेरी पूजा, धड्कन बनी मुटुभित्र पस है मेरी पूजा, मायालु अङ्गालोले कस है मेरी पूजा, मायालु अङ्गालोले कस है मेरी पूजा। दोष मलाई दिनु यो समाज यस्तै रहेछ, दोष मलाई दिनु यो समाज यस्तै रहेछ, तिमी लिनु सबै खुसी जस है मेरी पूजा, तिमी लिनु सबै खुसी जस है मेरी पूजा, धड्कन बनी मुटुभित्र बस है मेरी पूजा, धड्कन बनी मुटुभित्र पस है मेरी पूजा। बगैँचाभरि कति राम्रा रे पुतलीका हुल, बगैँचाभरि कति राम्रा रे पुतलीका हुल, चुसिदेऊ यो फुलको रस है मेरी पूजा, चुसिदेऊ यो फुलको रस है मेरी पूजा, तिमी लिनु सबै खुसी जस है मेरी पूजा। नयनका परेलीले तिमीलाई कुरिराछन्, नयनका परेलीले तिमीलाई कुरिराछन्, हर पल तिम्रै होस् प्रेम दिवस है मेरी पूजा, हर पल तिम्रै होस् प्रेम दिवस है मेरी पूजा, चुसिदेऊ यो फुलको रस है मेरी पूजा, चुसिदेऊ यो फुलको रस है मेरी पूजा, हर पल तिम्रै होस् प्रेम दिवस है मेरी पूजा। ऋषि धिताल चितवन हाल जापानदेखि सम्प्रेषण गर्नुभएको मिठो गजलको लागि हाम्रा मित्र ऋषि धितालजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दीप रिदम खनालजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ, म उहाँको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। तिमी त्यो बास्ना सम्झिन्छौ, म त्यो फुल सम्झिन्छु, तिमी त्यो बास्ना सम्झिन्छौ, म त्यो फुल सम्झिन्छु, तिमी हाँसोलाई खुसी सम्झिन्छौ, म भुल सम्झिन्छु, तिमी हाँसोलाई खुसी सम्झिन्छौ, म भुल सम्झिन्छु, तिमी त्यो बास्ना सम्झिन्छौ, म त्यो फुल सम्झिन्छु। तिमी रमाउन खोज्छौ, गाडी चाहन्छौ, महल चाहन्छौ, तिमी रमाउन चाहन्छौ, गाडी चाहन्छौ, महल चाहन्छौ, मलाई एक गाँस भए पुग्छ, बाँकी म फजुल सम्झिन्छु, मलाई एक गाँस भए पुग्छ, बाँकी म फजुल सम्झिन्छु, तिमी त्यो बास्ना सम्झिन्छौ, म त्यो फुल सम्झिन्छु, तिमी हाँसोलाई खुसी सम्झिन्छौ, म भुल सम्झिन्छु, तिमी रमाउन खोज्छौ, गाडी चाहन्छौ, महल चाहन्छौ, तिमी रमाउन खोज्छौ, गाडी चाहन्छौ, महल चाहन्छौ, मलाई एक घाँस भए पुग्छ, बाँकी म फजुल सम्झिन्छु, मलाई एक घाँस भए पुग्छ, बाँकी म फजुल सम्झिन्छु। अरे वाह वाह दीप रिदम खनालज्यू, मिठो मिठो एकदमै मिठो र वास्तविक मुक्तकको लागि मैले यहाँलाई हार्दिक आभार। पुनः मेरो कमेन्ट बक्समा गजल परेको छ, गजलकार हुनुहुन्छ ऋषि धितालजी, जापानदेखि सम्प्रेषण गर्नुभएको गजल म वाचन गर्नतर्फ लाग्दैछु। देशमा एक मान्छे सबल खोज्दैछु, देशमा एक मान्छे सबल खोज्दैछु, आज हाम्रा नालामा जल खोज्दैछु, आज हाम्रा नालामा जल खोज्दैछु, देशमा एक मान्छे सबल खोज्दैछु। आज छेद विच्छेद छ नेपाली समाज, आज छेद विच्छेद छ नेपाली समाज, कोहीसँग छ कि केही हल खोज्दैछु, कोहीसँग छ कि केही हल खोज्दैछु, आज छेद विच्छेद छ नेपाली समाज, कोहीसँग छ कि केही हल खोज्दैछु, आज हाम्रा नालामा जल खोज्दैछु। खेत गराहरू पटपट्टि फुट्दैछन् आज, खेतका गराहरू पटपट्टि फुट्दैछन् आज, यी अन्नका लागि पानी मल खोज्दैछु, यी अन्नका लागि पानी मल खोज्दैछु, कोहीसँग छ कि केही हल खोज्दैछु। खै किन हो रात र दिनहरू रोइरहेछन्, खोइ किन हो रात र दिनहरू रोइरहेछन्, आखिर रातसँग दिनको फल खोज्दैछु, आखिर रातसँग दिनको फल खोज्दैछु, यी अन्नका लागि पानी मल खोज्दैछु, यी अन्नका लागि पानी मल खोज्दैछु। गरिब घरका चुलोहरू बाल्दैछन् आँसुले, गरिब घरका चुलोहरू बाल्दैछन् आँसुले, कसले देशका लागि गर्यो छल खोज्दैछु, कसले देशका लागि गर्यो छल खोज्दैछु, आखिर रातसँग दिनको फल खोज्दैछु, आखिर रातसँग दिनको फल खोज्दैछु, कसले देशका लागि गर्यो छल खोज्दैछु। ऋषि धिताल भरतपुर चितवन हाल जापानदेखि सम्प्रेषण गर्नुभएको मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु ऋषि धितालजीलाई। पौडेल विमुन्सजीले सिर्जना गजल सम्प्रेषण गर्नुभएको छ। बादल खस्यो त्यहाँ छेक्नका लागि, बादल खस्यो त्यहाँ छेक्नका लागि, आँखा प्यासी थिए नि देख्नका लागि, आँखा प्यासी थिए नि देख्नका लागि, बादल खस्यो त्यहाँ छेक्नका लागि। उनीलाई हरदम सम्झिरहन्छु, उनीलाई हरदम सम्झिरहन्छु, कथा रह्यो केवल लेख्नका लागि, कथा रह्यो केवल लेख्नका लागि, आँखा प्यासी थिए नि देख्नका लागि, आँखा प्यासी थिए नि देख्नका लागि। जीवन बित्यो प्रेम बढ्ला कि भन्दा भन्दै, जीवन बित्यो प्रेम बढ्ला कि भन्दा भन्दै, बाध्य भए अबाटो छेक्नका लागि, बाध्य भए अबाटो छेक्नका लागि, कथा रह्यो केवल लेख्नका लागि। माफी चाहन्छु। साँच्चै हाँस्छन् कि केवल ओठ टाढा, साँच्चै हाँस्छन् कि केवल ओठ टाढा, खै गाह्रो पर्यो पीडा मेट्नका लागि, खै गाह्रो पर्यो पीडा मेट्नका लागि, बाध्य भए अबाटो छेक्नका लागि, बाध्य भए अबाटो छेक्नका लागि। साँच्चै हाँस्छन् कि केवल ओठ टाढा, खै गाह्रो पर्यो पीडा मेट्नका लागि। पौडेल विमुन्सजी पोखरा लेखनाथ 13 कास्की का हाम्रा स्रष्टा 2076 10/2 गते यानि कि हिजोको दिनमा सिर्जना गर्नुभएको यस मिठो गजलको लागि मैले पौडेल विमुन्सजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पदम अधिकारीजीले मात्र मुक्तक भनेर मुक्तक सम्प्रेषण गर्नुभएको छ। केही छैन, कसैले मुक्तक पठाउनुहुन्छ, कसैले गजल पठाउनुहुन्छ, कसैले कविता पठाउनुहुन्छ, कसैले के पठाउनुहुन्छ, आफ्नो आफ्नो विधा हुन्छ। अवश्य पनि यस कार्यक्रममा आफ्ना सिर्जनाहरू राख्ने कार्यक्रम हो। मैले पदम अधिकारीजीको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। आफू परियो कन्या राशि उसको पर्यो रे मेष हजुर, आफू परियो कन्या राशि उसको पर्यो रे मेष हजुर, बाजा बजाउँ कि भनेको फरक पर्यो देश हजुर, बाजा बजाउँ कि भनेको फरक पर्यो देश। आँट गरी I love you भनिदिएको घरमा बुढो छ हजुर अरे, आँट गरी I love you भनिदिएको घरमा बुढो छ हजुर अरे, धरो धर्म पहिलो प्रेम मै मुटुमा पर्यो ठेस हजुर, धरो धर्म पहिलो प्रेममै मुटुमा पर्यो ठेस हजुर, आफू परियो कन्या राशि उसको पर्यो मेष हजुर, आफू परियो कन्या राशि उसको पर्यो मेष हजुर, बाजा बजाउँ कि भनेको फरक पर्यो देश हजुर, आँट गरी I love you भनिदिएको घरमा बुढो छ हजुर अरे, धरो धर्म पहिलो प्रेममै मुटुमा पर्यो ठेस हजुर भनेर एकदमै मिठो, एकदमै हाँसिलो, एकदमै रसिलो मुक्तक सम्प्रेषण गर्नुभयो। अधिकारी पदमजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मिठो बीके बिराईजीले गजल सम्प्रेषण गर्नुभएको छ। म बीके बिराईजीको गजल वाचन गर्नतर्फ लाग्दैछु। जानी जानी पनि गल्ती गर्छ मानिसले, जानी जानी पनि गल्ती गर्छ मानिसले, अरूको खोसेर पेट भर्छ मानिसले, अरूको खोसेर पेट भर्छ मानिसले, जानी जानी पनि गल्ती गर्छ मानिसले, अरूको खोसेर पेट भर्छ मानिसले, पशुमा बरु जालझेल केही हुँदैन, पशुमा बरु जालझेल केही हुँदैन, किन पशुभन्दा तल झार्छ मानिसले, किन पशुभन्दा तल झर्छ मानिसले, अरूको खोसेर पेट भर्छ मानिसले। मानिसले नै मानिसलाई धोका दिन्छ, मानिसले नै मानिसलाई धोका दिन्छ, फेरि मानिसकै भर पर्छ मानिसले, फेरि मानिसकै भर पर्छ मानिसले, किन पशुभन्दा तल झर्छ मानिसले। जीवनमा के के गर्छ जे पनि गर्छ, जीवनमा के गर्छ गर्छ जे पनि गर्छ, मरेपछि त बैतरणी तर्छ मानिसले, मरेपछि त बैतरणी तर्छ मानिसले, फेरि मानिसकै भर पर्छ मानिसले। यथार्थको विश्वासै गर्दैन किन होला, यथार्थको विश्वासै गर्दैन किन होला, काल्पनिक स्वर्ग खोज्दै मर्छ मानिसले, काल्पनिक स्वर्ग खोज्दै मर्छ मानिसले, यथार्थको त विश्वासै गर्दैन किन होला, काल्पनिक स्वर्ग खोज्दै मर्छ मानिसले, मरेपछि त बैतरणी तर्छ मानिसले। बालकृष्ण खनाल टिकापुर कैलालीदेखि सम्प्रेषण गर्नुभएको यस सिर्जनालाई उहाँले सिर्जना गर्नुभएको थियो 2076 10/3 गते, यानि कि आजैका दिनमा माघ 3 गते सिर्जना गर्नुभएको यस मिठो गजलको लागि मैले उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बालकृष्ण खनालजीलाई टिकापुर कैलालीका हाम्रा स्रष्टा। सुमन शर्मा दिज्यू कविता सम्प्रेषण गर्नुभएको छ। कविताको शीर्षक राख्नु भएको छ वचन। वचन पुरा गरौँ हामी विवेकी भएर, वचन पुरा गरौँ हामी विवेकी भएर, दुधको भार तिरौँ सपुत भएर, दुधको भार तिरौँ सपुत भएर, नदिउँ धोका कसम खाई अदम भएर, नदिउँ धोका कसम खाई अदम भएर, नदुखाउँ चित्त देशको कपुत भएर, वचन पुरा गरौँ हामी विवेकी भएर, नदुखाउँ चित्त देशको कपुत भएर। कर्तव्य बुझी सुरुवात गरौँ नेपाल बनाऊ, लोभ र पापको सोचलाई टाढा भगाउँ, लोभ र पापको सोचलाई टाढा भगाउँ, जड के हो विचार गरी निकास पहिल्याउँ, जड के हो विचार गरी निकास पहिल्याउँ, नेपाल आमाको चेहरामा मुस्कान लिएर आउँ, नेपाल आमाको चेहरामा मुस्कान लिएर आउँ। राप र ताप आइ नै रहन्छन् शत्रुताको कारण, राप र ताप आइ नै रहन्छन् शत्रुताको कारण, नेपाल आमाको समृद्धिको लागि सदा परौँ चरण, नेपाल आमाको समृद्धिको लागि सदा परौँ चरण। यस धरतीमा गर्न सके जे पनि हुन सक्छ, यस धरतीमा गर्न सके जे पनि हुन सक्छ, वसुधैव कुटुम्बकम भावनाले देश स्वर्ग बन्न सक्छ, वसुधैव कुटुम्बकम भावनाले देश स्वर्ग बन्न सक्छ। सुमन शर्मा हाल परदेशदेखि सम्प्रेषण गर्नुभएको मिठो कविताको लागि हार्दिक आभार। यसै गरी प्रकाश पाण्डेजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। हुँदैन भन्नुहुन्थ्यो बारम्बार बिहान आएपछि, हुँदैन भन्नुहुन्थ्यो बारम्बार बिहान आएपछि, भइरहेकै छ त मारामार संविधान आएपछि, भइरहेकै छ त मारामार संविधान आएपछि, हुँदैन भन्नुहुन्थ्यो बारम्बार बिहान आएपछि, भइरहेकै छ त मारामार संविधान आएपछि। देशलाई दुई दुईवटा सगरमाथाले थिचेको छ, देशलाई दुई दुईवटा सगरमाथाले थिचेको छ, अब के हुन्छ सरकार अभिमान आएपछि, अब के हुन्छ सरकार अभिमान आएपछि, भइरहेकै छ त मारामार संविधान आएपछि। मर्नेको खबर लेखेकै कारण मारियो कलम, मर्नेको खबर लेखेकै कारण मारियो कलम, लासलाई दिनु यो समाचार चिहान आएपछि, लासलाई दिनु यो समाचार चिहान आएपछि, अब के हुन्छ सरकार अभिमान आएपछि। भूकम्पले भत्कायो र बलियो बनाएर गयो, भूकम्पले भत्कायो र बलियो बनाएर गयो, नहल्लिने भयो सहर बजार ढलान आएपछि, नहल्लिने भयो सहर बजार ढलान आएपछि, लासलाई दिनु यो समाचार चिहान आएपछि। होचो घर बस्ने अग्ला मान्छेहरू होसियार, होचो घरमा बस्ने अग्ला मान्छेहरू होसियार, आफै जोगाउनु पर्छ निधार दलान आएपछि, आफै जोगाउनु पर्छ निधार दलान आएपछि, नहल्लिने भो सहर बजार ढलान आएपछि। पसिनालाई साथी बनाएर मक्ख छ मरुभूमि, पसिनालाई साथी बनाएर मक्ख छ मरुभूमि, उर्वर देशबाट मिलनसार जवान आएपछि, उर्वर देशबाट मिलनसार जवान आएपछि, आफै जोगाउनु पर्छ निधार दलान आएपछि। हजुर आमा र देशलाई एउटै रोग बल्झिने डर, हजुरआमा र देशलाई एउटै रोग बल्झिने डर, डेङ्गुको खोकी लागेर खकार सिगान आएपछि, डेङ्गुको खोकी लागेर खकार सिगान आएपछि, उर्वर देशबाट मिलनसार जवान आएपछि। पहिला पहिला लाग्दैन थियो आजकल जस्तो, पहिला पहिला लाग्दैन थियो आजकल जस्तो, आफ्नै देश लाग्छ होनहार मुगलान आएपछि, आफ्नै देश लाग्छ होनहार मुगलान आएपछि, डेङ्गुको खोकी लागेर खकार सिँगान आएपछि। झुठो राष्ट्रियता बेचेर कुर्सी किन्नु रहर लाग्छ, झुठो राष्ट्रियता बेचेर कुर्सी किन्ने रहर लाग्छ, देश चाहिँदैन उपहार स्वाभिमान पाएपछि, देश चाहिँदैन उपहार स्वाभिमान पाएपछि, आफ्नै देश लाग्छ होनहार मुगलान आएपछि। मिठो गजलको लागि प्रकाश पाण्डेजीलाई म हार्दिक आभार गरी मेरो कमेन्ट बक्समा ममता बराल सुवेदीजीले कविता सम्प्रेषण गर्नुभएको छ र कविताको शीर्षक राख्नु भएको छ, यो ब्रह्माण्ड भनेर कविताको शीर्षक राख्नु भएको छ।
यसै व्यक्त गर्न चाहन्छु।
म उहाँको कविता सकेसम्म लय हालेर वाचन गर्ने कोसिस गर्दैछु। यो ब्रह्माण्डमा छ ज्ञान अथाह ढेर, नफालौँ समय निमेष मात्र खेर। यो ब्रह्माण्डमा छ ज्ञान अथाह ढेर, नफालौँ समय निमेष मात्र खेर। आकाश धरती अनि रुखपात, सबै कुराको हुन्छ आफ्नै धर्म र जात। आकाश धरती अनि रुख र पात, सबै कुराको हुन्छ आफ्नै धर्म र जात। सिक्नु सिकाउनु सार हो जीवनको, नठान्नु जीवन छ भारी गरुङ्गो। कथा र व्यथा दुःख र सुख हो साथी, आइरहन्छ सबै जीवनमाथि। कथा र व्यथा दुःख सुख साथी, आइरहन्छ सधैँ जीवनमाथि। गरेर कर्म धीरज धैर्य राखी, गरेर कर्म धीरज धैर्य राखी, पुगिन्छ जहिले पनि शिखरमाथि, पुगिन्छ जहिले पनि शिखरमाथि। खानु कमाई नङ्ग्रा खियाई, खानु कमाई नङ्ग्रा खियाई, नगर्नु दुष्कर्म चित्त दुखाई, नगर्नु दुष्कर्म चित्त दुखाई। नगर्नु निन्दा गरी बुद्धि छोटो, नभन्नु आफ्नो कर्म छ खोटो। नगर्नु निन्दा गरी बुद्धि छोटो, नभन्नु आफ्नो कर्म छ खोटो। हेरेर पछिल्तिर दुखीलाई, न बढाउनु हात सहयोग गर्नलाई। हेरेर पछिल्तिर दुखीलाई, बढाउनु हात सहयोग गर्नलाई। छ चित्तभित्र उनै देवको बास, छ चित्तभित्र उनै देवको बास। नबस्नु कहिल्यै गरी केही आश, नबस्नु कहिल्यै गरी केही आश। जगाई मनमा हरिनाम प्यास, जगाई मनमा हरिनाम प्यास। छ भित्र हाम्रो हरिकै निवास, छ भित्र हाम्रो हरिकै निवास, छ भित्र हाम्रो हरिकै निवास भनेर मिठो कविताको लागि ममता बराल सुवेदीजीलाई हार्दिक आभार।
गरिब छोरामा व्यक्त गर्न चाहन्छु।
म नाम राख्नुहुने हाम्रा स्रष्टाले गजल सम्प्रेषण गर्नुभएको छ। गरिब हुनुहुन्न, यहाँ एकदमै धनी हुनुहुन्छ, किनकि सिर्जनाहरू पठाइराख्नुहुन्छ। यति राम्रो सिर्जनाहरू कोर्ने मान्छे पनि कसरी गरिब हुन सक्छ र भनेर मैले उहाँको नाममाथि टिप्पणी गर्ने दुस्साहस प्रयास गरेँ। कृपया यसलाई अन्यथा नलिदिनुहोला। सारङ्गीको धुन अब तिमीसँगै गाउँछु म, सारङ्गीको धुन अब तिमीसँगै गाउँछु म, गुराँसको माला उनी तिमीसँगै लाउँछु म, गुराँसको माला उनी तिमीसँगै लाउँछु म, सारङ्गीको धुन अब तिमीसँगै गाउँछु म। टाढा भए पनि तिमी मुटुभित्र सजाएकी छु, टाढा भए पनि तिमी मुटुभित्र सजाएकी छु, छाती तिम्रो छामी हेर हृदयमा आउँछु म, छाती तिम्रो छामी हेर हृदयमा आउँछु म, गुराँसको माला उनी तिमीसँगै लाउँछु म। म पनि त उस्तै छु नि मेलापात जताततै, म पनि त उस्तै छु नि मेलापात जताततै, बेहोसीमा तिमीलाई पल पल पाउँछु म, बेहोसीमा तिमीलाई पल पल पाउँछु म, बाटो हेरी बसेकी छु, बेहोसीमा तिमीलाई पल पल पाउँछु म, छाती तिम्रो छामी हेर हृदयमा आउँछु म। बाटो हेरी बसेकी छु घर तिमी आएपछि, बाटो हेरी बसेकी छु घर तिमी आएपछि, कुहिएको खर छानो तिमीसँगै छाउँछु म, कुहिएको खरको छानो तिमीसँगै छाउँछु म, बिहोसीमा तिमीलाई पल पल पाउँछु म। स्थायी ठेगाना कालीकोट जिल्लामा रहेको छ। हाल बिरानो सहर भारतको बेङ्गलोरबाट नोट साहित्य संसार कार्यक्रमलाई नछुटाई हेर्ने गर्दैछु, धन्यवाद भनेर भन्नुहुन्छ। एकदमै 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 आभार व्यक्त गर्न चाहन्छु म। गरिब छोरा म नाम राख्नुहुने हाम्रा धनी स्रष्टालाई, यति धनी हुनुहुन्छ यहाँ सिर्जनाको साहित्यमा एकदमै राम्रो कलम चलाउनु हुने रहेछ, त्यसैले नाम चेन्ज गर्नलाई मैले अनुरोध गर्न चाहेँ। नाम चाहिँ हजुरको यो सिर्जना हेर्दाखेरि अलिकति सुहाएन कि जस्तो मेरो व्यक्तिगत अनुभव हो, यति छुट चाहिँ मलाई दिनुहोला भन्दै गरिब छोरा म नाम राख्नुहुने स्रष्टालाई मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अर्जुन राज पन्तजीले व्यङ्ग्य कविता सङ्घीय जहानीय गलातन्त्र भनेर लेख्नु भएको छ। व्यङ्ग्य कविता सङ्घीय जहानीय गालातन्त्र भनेर लेख्नु भएको छ। गत साल ठिक यति बेला मन्त्रीले कमिसनको भागबण्डा नमिल्दा सचिव कुटेको समयमा लेखेको यो कविता भन्नुहुन्छ। करिब करिब एक वर्षै भइसकेछ, मलाई पनि सम्झना भएअनुसार। भागबण्डामा मन्त्रीले कमिसनको भागबण्डा नमिल्दाखेरि सचिवलाई कुटेको थियो, त्यति बेलै लेख्नु भएको रहेछ व्यङ्ग्य कवि अर्जुन राज पन्तजीले। म उहाँको कविता वाचन गर्नतर्फ लाग्दैछु। भुरे नेता थन्को लाउन ल्याएको सङ्घीयता, भुरे नेता थन्को लाउन ल्याएको सङ्घीयता, थेग्नै गाह्रो मुस्किल पर्यो भयो रमिता, थेग्नै गाह्रो मुस्किल पर्यो भयो रमिता, भुरे नेता थन्को लाउन ल्याएको सङ्घीयता। सुरुवातै लाज मर्दो बेथिति नै सारा, सुरुवात नै लाज मर्दो बेथिति नै सारा, थेक्ला जस्तो देखिएन छैन टिक्ने पारा, थेक्ला जस्तो देखिएन छैन टिक्ने पारा, सुरुवातमै लाज मर्दो बेथिति नै सारा, थेक्ला जस्तो देखिएन छैन टिक्ने पारा। ढाँट्ने लुट्ने कुट्ने भन्दा छैन अर्को धन्दा, ढाँट्ने लुट्ने कुट्ने भन्दा छैन अर्को धन्दा, भन्न थाले अर्कै राम्रो यस्तो शासन भन्दा, भन्न थाले अर्कै राम्रो यस्तो शासन भन्दा। केन्द्र सरकार टुक्का हान्छ प्रदेश सरकार मुक्का, केन्द्र सरकार टुक्का हान्छ प्रदेश सरकार मुक्का, आसे पासे बन्नु बने सोझा साझा भुक्का, आसे पासे बन्नु बने सोझा साझा भुक्का। केन्द्र सरकार टुक्का हान्छ प्रदेश सरकार मुक्का, आसे पासे बन्नु बने सोझा साझा भुक्का। जहानिया शासन सत्ता ढाल्यो भन्थे पहिले, जहानिया शासन सत्ता ढाल्यो भन्थे पहिले, केन्द्रदेखि प्रदेशसम्म फेरि आछ अहिले, केन्द्रदेखि प्रदेशसम्म फेरि आछ अहिले। नाता गोता आफन्तलाई राजदूत र पिए, नेता गोता आफन्तलाई राजदूत र पिए, खान मिल्ने सबै पद उनैलाई दिए, खान मिल्ने सबै पद उनैलाई दिए। माननीय र मन्त्री तिम्रा पिएमा छन् उनी, माननीय र मन्त्री तिमी पिएमा छन् उनी, सबै जाँदा जागिर खान कुकुर एक्लै हुने, सबै जाँदा जागिर खान कुकुर एक्लै हुने। नपारबो घरको कुकुर एक्लै बसी रुनी, नपारबो घरको कुकुर एक्लै बसी रुनी, एका घरका सबै तिमी सँगसँगै हुने, एका घरका सबै तिमी सँगसँगै हुने। तिमीले खान मिल्दो रहेछ मिलाएर सब, तिमीले खान मिल्दो रहेछ मिलाएर सब, उसलाई पनि भर्ना गर द्वारपालेमा अब, उसलाई पनि भर्ना गर द्वारपालेमा अब। परिवारकै झुन्ड बनाई बसेका छौ लुट्न, परिवारका झुन्ड बनाई बसेका छौ लुट्न, आफ्ना कुरा नमान्नेलाई अफिसमै कुट्न, आफ्ना कुरा नमान्नेलाई अफिसमै कुट्न। सचिवलाई हान्छौ थप्पड खप्पर फुट्ने गरी, सचिवलाई हान्छौ थप्पड खप्पर फुट्ने गरी, कसको हिम्मत पर्ला अब पर्न अब तिम्रा वरिपरि, कसको हिम्मत पर्ला अब तिम्रा वरिपरि। टायर पड्के सरी पड्के सचिवका गाला, टायर पड्के सरी पड्के सचिवका गाला, मन्त्री हौ कि टोली गुन्डा कस्तो तिम्रो चाला, मन्त्री हौ कि टोले गुन्डा कस्तो तिम्रो चाला। आफ्नो स्वार्थ नमिलेई मार्ने गरी कुट्छौ, आफ्नो स्वार्थ नमिलेई मार्ने गरी कुट्छौ, मिले माथि तिम्रा स्वार्थ बाँडी चुँडी लुट्छौ, मिले माथि तिम्रा स्वार्थ बाँडी चुँडी लुट्छौ। आफूभन्दा ठुला सामु पेश भएर जाँदा, आफूभन्दा ठुला सामु पेश भएर जाँदा, तिमलाई पनि कस्तो होला यस्तै कुटाइ खाँदा, तिमलाई पनि कस्तो होला यस्तै कुटाइ खाँदा।
मान्छे नै हुन् के गर्लान् र भने जस्तो गरी, मान्छे नै हुन् के गर्लान् र भने जस्तो गरी, एक्लै दुक्लै के जानु खै यिनका वरिपरि, एक्लै दुक्लै के जानु खै यिनका वरिपरि। बाध्यताले परेपछि लाजै पोके भोर, बाध्यताले परेपछि लाजै पोके भोर, केन्द्रसँग माग अब मन्त्री थुन्ने खोर, केन्द्रसँग माग अब मन्त्री थुन्ने खोर। मान्छे कुट्ने यस्तो मन्त्री खोरमा राख्नु पर्ला, मान्छे कुट्ने यस्तो मन्त्री खोरमा राख्नु पर्ला। चोके काठले फाइल छिराउ उसले साइन गर्ला, चोके काठले फाइल छिराउ उसले साइन गर्ला। मान्छे कुट्ने यस्तो मन्त्री खोरमा राख्नु पर्ला, चोके काठले फाइल छिराउ उसले साइन गर्ला। हो, एकदमै मिठो, एकदमै यथार्थपरक। करिब एक वर्ष पुगेको भए पनि अझै पनि ताजै लाग्यो मलाई देशको परिस्थिति हेर्दाखेरि। व्यङ्ग्य कवि अर्जुनराज पन्तजीलाई व्यङ्ग्य कविताको लागि हार्दिक आभार। सुन्दर प्रसाद रिजाल सर धेरै पछि उपस्थित हुनुहुन्थ्यो, गद्य कविता लिएरै आउनुभएछ, खुसी लाग्यो एकदमै। विराटनगर 5 देखि उपस्थित हुनुहुन्छ सुन्दर प्रसाद रिजाल सर। जिन्दगीको हरेक पानामा लेखिँदैछन् अतीतका कुराहरू, जिन्दगीको हरेक पानामा लेखिँदैछन् अतीतका कुराहरू, जुन लेखेर त्यो कदापि सकिन्न, त्यसैले कसैलाई सुनाउँदा त्यो सुनिन्न। जुन लेखेर त्यो कदापि सकिन्न, त्यसैले कसैलाई सुनाउँदा त्यो सुनिन्न। त्यसैले ती पाना पल्टाउन खोज्यो भने ती सबै पाना अलिखित हुनेछन्, त्यसैले ती पाना सबै पाना त्यसैले ती पाना पल्टाउन खोज्यो भने ती सबै अलिखित हुनेछन्। गहिराईको निन्द्रामा सुतेको बेला, गहिराईको निन्द्रामा सुतेको बेला कसैले उसलाई बिउजाउन खोज्यो भने त्यति बेला मन मस्तिष्क हुन्छन् अचेतन, लम्पसार शून्य गति ती चक्षुका हेराइमा, लम्पसार शून्य गति ती चक्षुका हेराइमा, सायद सिधा आकाशमा दृष्टि हुनेछन्, सायद सिधा आकाशमा दृष्टि हुनेछन्, जो कहिले लिखित पानामा देखिने छैनन्, जो कहिले लिखित पानामा देखिने छैनन्। मिठो कविताको लागि सुन्दर प्रसाद रिजाल सरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विराटनगर 5 देखि सम्प्रेषण गर्नुभएको मिठो कविताको लागि मिति पनि राख्नु भएको रहेछ 13/4/2076 20:36 यानि कि साँझको 8:36 जाँदा सिर्जना गर्नुभएको यस मिठो कविताको लागि सुन्दर प्रसाद रिजाल सरलाई पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कविता मैले उत्तम शर्माजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उत्तम शर्माजीको गजल वाचन गर्नतर्फ लाग्दैछु। म भुल्नै नसक्ने बदन पातलीको, म भुल्नै नसक्ने बदन पातलीको, रसाएर आए नयन पातलीको, रसाएर आए नयन पातलीको, अझैसम्म आँखा रहेको छ घुम्दै, अझैसम्म आँखा रहेको छ घुम्दै, अचम्मै थियो है गमन पातलीको, अचम्मै थियो है गमन पातलीको, रसाएर आए नयन पातलीको, रहेसम्म बेला भएसम्म चन्द्र, रहेसम्म बेला भएसम्म चन्द्र, हुने छैन माया हनन पातलीको, हुने छैन माया हनन पातलीको, अचम्मै थियो है गमन पातलीको। भिडाएर पात्रो जुराएर जुदाएर चिना, भिडाएर पात्रो जुराएर चिना, जुराएछु मैले लगन पातलीको, जुराएछु मैले लगन पातलीको, हुने छैन माया हनन पातलीको। बनाएर हाँसो मनाएर पर्व, बनाएर हाँसो मनाएर पर्व, हुनै दिन्न खाली मरण पातलीको, हुनै दिन्न खल्लो मरण पातलीको, जुराएछु मैले लगन पातलीको। उत्तम शर्मा दर्शन 5 खाल 3 काभ्रेका हाम्रा स्रष्टा उत्तम सरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो गजलको लागि, पातलीमा समर्पित मिठो गजलको लागि। खलबीर नाराजजीले गजल भनेर लेख्नुहुन्छ, छन्द भुजङ्ग पर्यात भनेर लेख्नुहुन्छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। कठै स्वाभिमानी हरायौ तिमीले, कठै स्वाभिमानी हरायौ तिमीले, धारा कीर्तिमानी झरायौ तिमीले, धरा कीर्तिमानी झरायौ तिमीले। लुछे शिर पाऊ पुछे मान मर्दन, लुछे शिर पाऊ पुछे मान मर्दन, सबै जासुसी हौ चरायौ तिमीले, सबै जासुसी हौ चरायौ तिमीले, धरा कीर्तिमानी झरायौ तिमीले।
घुसे रस्ती बस्ती पसे छिद्र छिद्र, घुसे रस्ती बस्ती पसे छिद्र छिद्र, लखेट्नै सकेनौ डरायौ तिमीले, लखेट्नै सकेनौ डरायौ तिमीले, सबै जासुसी हौ चरायौ तिमीले। रजाई अरूले गरे देशमाथि, रजाई अरूले गरे देशमाथि, पराई सकस मन परायौ तिमीले, पराई सकस मन परायौ तिमीले, लखेट्नै सकेनौ डरायौ तिमीले। कलो खान पल्क्यौ भयौ अल्छी साह्रै, कलो खान पल्क्यौ भयौ अल्छी साह्रै, सबै ठाम खलङ्गा गरायौ तिमीले, सबै ठाम खलङ्गा गरायौ तिमीले, पराई सकस मन परायौ तिमीले। म नेपाल जन्मे भनी गर्व गर्थे, म नेपालमा जन्मे भनी गर्व गर्थे, मलाई मसँगै लडायौ तिमीले, मलाई मसँगै लडायौ तिमीले, सबै ठाम खलङ्गा गरायौ तिमीले। थियो अस्मिता जो थियौँ गौरवान्वित, थियो अस्मिता जो थियौँ गौरवान्वित, हरे आज बिस्मात भरायौ तिमीले, हरे आज बिस्मात भरायौ तिमीले, मलाई मसँगै लडायौ तिमीले। मिठो गजल भुजङ्ग पर्या छन्दमा सिर्जना गर्नुभएको मिठो गजलको लागि खलबीर नाराजीलाई हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। ऋषि धितालजीले फेरि है सर गजल भनेर भन्नुहुन्छ, अवश्य पनि फरक पर्दैन ऋषि सर, पठाउनुहोस्, तपाईँ जति पठाउन सक्नुहुन्छ म वाचन गर्न सक्छु, चाहे रातै किन नढलोस्। हाम्रो अर्को मित्रले श्री स्वस्थानी व्रतकथा वाचन गर्नको लागि कुरिरहनु भएको छ। समयले अलिकति नेटो काट्ला काट्ला जस्तो छ, तर पनि मैले सिर्जना छोडेर जानेवाला त छँदै छुइनँ, यो यहाँहरूलाई थाहा नै छ। किनकि मेरो मित्र सीता पौडेल घिमिरेजी लन्डनमा बस्नुहुन्छ, लन्डनमा दिउँसै छ। प्रकाश पाण्डे सर अमेरिकामा बस्नुहुन्छ, अमेरिकामा बिहान छ, कुनै हतार छैन। मलाई हङकङमा सुत्न त हतार छैन भने उहाँहरूले कुर्न अवश्य सक्नुहुन्छ भन्दै मेरो मित्र ऋषि धितालजीको गजल फेरि है सर भन्नुभएको छ, मैले पनि फेरि है सर म वाचन गर्न थालेँ, सुन्न नबिराउनु होला, युट्युबमा गएर पनि सुनिदिनु होला भनेर अनुरोध पनि गरिरहेको छु। गुलाबी त्यो ओठको यादले झुक्कायो, गुलाबी त्यो ओठको यादले झुक्कायो, अँध्यारो रातमा उनकै काखले झुक्कायो। गुलाबी त्यो ओठको यादले झुक्क्यायो, अँध्यारो रातमा अँध्यारी रातमा उनकै काखले झुक्क्यायो। अरे चिसो हावा सिरिरी बहेको बेला, अरे चिसो हावा सिरिरी बहेको बेला, बरै प्यासिलो न्यानो साथले झुक्कायो, बरै प्यासिलो न्यानो साथले झुक्कायो, अँधेरी रातमा उनकै काखले झुक्क्यायो। फक्रेका उनको मधुमस्त भरी जवानी, फक्रेको उनको मधुमस्त भरी जवानी, कामुक अङ्ग अङ्गको चालले झुक्कायो, कामुक अङ्ग अङ्गको चालले झुक्कायो, बरै प्यासिलो न्यानो साथले झुक्कायो। आहा कति सुन्दर फुलहरू बगैँचाभरि, आहा कति सुन्दर फुलहरू बगैँचाभरि, यौवनले मस्त त्यो जवानले झुक्क्यायो, यौवनले मस्त त्यो जवानले झुक्क्यायो, कामुक अङ्ग अङ्गको चालले झुक्कायो। मक्ख पर्दै बनकी चरी बुरुरु उडेकी, मक्ख पर्दै बनकी चरी बुरुरु उडेकी, आखिर त्यो प्रेमिल रातले झुक्क्यायो, आखिर त्यो प्रेमिल रातले झुक्क्यायो, यौवनले मस्त त्यो जवानले झुक्क्यायो, यौवनले मस्त त्यो जवानले झुक्क्यायो। ऋषि धितालजी चितवन भरतपुर हाल जापानमा बस्नुहुन्छ र मिठो गजलको लागि पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। ऋषि अभागी छोरा म छोरो म नाम राख्नुहुने हाम्रा स्रष्टाले हार्दिक नमन नेपाली साहित्य संसारमा भनेर गजल सम्प्रेषण गर्नुभएको छ। वर्षौँ बित्दा नि हामी बीच प्यार भएको, वर्षौँ बित्दा नि हामी बीच प्यार भएको, कहिले आएन समाचार सुधार भएको, कहिल्यै आएन समाचार सुधार भएको, यो सरकार अझै पनि हेर्न चाहन्छ यार, यो सरकार अझै पनि हेर्न चाहन्छ यार, चेलीबेटीको खुलेआम बलात्कार भएको, चेलीबेटीको खुलेआम बलात्कार भएको, कहिल्यै आएन समाचार सुधार भएको। छोरा घरमा खुट्टा माथि बञ्चरोले हान्छ, छोरा घरमा खुट्टा माथि बञ्चरोले हान्छ, हैकम दिन्छन् गाउँले काटमार भएको, हैकम दिन्छन् गाउँले काटमार भएको, चेलीबेटीको खुलेआम बलात्कार भएको। अब त सानोतिनो रोजगार दिला सरकार, अब त सानोतिनो रोजगार देला सरकार। कतिसम्म हेर्छस् युवा बेरोजगार भएको, कतिसम्म हेर्छस् युवा बेरोजगार भएको, हैकम दिन्छन् गाउँले काटमार भएको। एक हतार भएको नदी हो, एक हतार भएको नदी हो सागरलाई भेट्न, अर्को म हुँ तिमीलाई भेट्न हतार भएको, अर्को म हुँ तिमीलाई भेट्न हतार भएको। कतिसम्म हेर्छस् युवा बेरोजगार भएको। अछाम साफे बगर नगरपालिका 10 घुगुरकोट चुल्ठे घर हाल मुम्बई मिरा रोड भनेर लेख्नुहुन्छ। मिठो सिर्जनाको लागि, गजलको लागि अभागी छोरोमा नाम राख्नुहुने हाम्रा स्रष्टालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
शारदा
कार्कीजीले आनन्द त्यही भइदिने शीर्षक राखेर शार्दुल विक्रीडित छन्दमा कविता सम्प्रेषण गर्नुभएको छ। मैले लय हालेर वाचन गर्ने कोसिस गरिरहेको छु, अन्यथा नलिदिनु होला। कोरी कागतमा बहाई म बसौँ आनन्द त्यो भेट्दिने भइदिने, कोरी कागतमा बहाई म बसौँ आनन्द त्यो भइदिने, कुण्ठा कलेश यहाँ भए भर सबै फाले सफा भइदिने, कुण्ठा कलेश यहाँ भए भर सबै फाले सफा भइदिने। आँखाले जति देखिए चिजहरू एकत्र पार्ने मन, आँखाले जति देखिए चिजहरू एकत्र पार्ने मन, दर्पण मात्र रहेछ यो इहलीला के चाहियो लौ धन, के चाहियो लौ धन, दर्पण मात्र रहेछ यो इहलीला के चाहियो लौ धन। सारा दुःख थिए अत्यास मनमा छोपी यतै रम्दछु, सारा दुःख थिए अत्यास मनमा छोपी यतै रम्दछु, साथैमा रहने सफा कलमले लेखौँ हुँदै बस्दछु, साथैमा रहने सफा कलमले लेखौ हुँदै बस्दछु। खोजी शब्द मिठास पंक्तिहरूका लस्कर मिलाइकन, खोजी शब्द मिठास पंक्तिहरूका लस्कर मिलाइकन, लेखेका मेहनतले रङभरि यही सोखमा रम्छु म, लेखेका मेहनतले रङभरि यही सोखमा रम्छु म। सुन्दै सुन्दिन मै कसै अरू गरून् आफै बसी रम्दछु, सुन्दै सुन्दिन मै कसै अरू गरून् आफै बसी रम्दछु। काट्दै हिँड्दा कुरा भने सहजले सोची बसौँ भन्दछु, काट्दै हिँड्छ कुरा भने सहजले सोची बसौँ भन्दछु। खोजी नै किन हो स्वतन्त्र जन हो आफै गरी खानु छ, अर्काको नखटा नगर्नु जनले खै के मरिलानु छ, अर्काको नखटा नगर्नु जनले खै के मरिलानु छ। आफै मात्र ठुलो अरू परस्परुन् आडम्बरी गर्दछ, चर्चा के मगरौँ अनादर हुने त्यो निचमा पर्दछ, चर्चा के मगरौँ अनादर हुने त्यो निचमा पर्दछ। हिँड्छौ मानिस हौ यहाँ जगतमा आवास जावस् पर, हिँड्छौ मानिस। ऋषि धितालजीले आज अन्तिम कविता है सर भनेर कविता सम्प्रेषण गर्नुभएको रहेछ। मैले अघि लाइभ कार्यक्रममा देखिनँ, त्यसैले यहाँ रेकर्ड गर्दैछु। यो मेरो देश नेपाल फुलहरूलाई ढुङ्गा ठान्नेहरू, यो मेरो देश नेपाल फुललाई ढुङ्गा ठान्नेहरू जित मनाइरहेछन् तर ढुङ्गालाई सुन बनाउनेहरू, जित मनाइरहेछन् तर ढुङ्गालाई सुन बनाउनेहरू हरेक पल हार मानिरहेछन्, हरेक पल हार मानिरहेछन्। यो मेरो देश नेपाल अन्यायसँग लड्नेहरू मर्दै मर्दै जिरहेछन् तर अन्यायी अपराधी सामन्तीहरू शासक बन्दै क्रूर हाँसो हाँसिरहेछन्। यो मेरो देश नेपाल पौरखीहरू दुप्लो शरीरले देशको गराहरू समाइरहेछन् तर देशको रगत चुस्न पल्केकाहरू उडुस उपियाँ झैँ मोटाइरहेछन्। यो मेरो देश नेपाल यहाँ पौराणिक धरोहरहरू भत्किँदैछन् र रित्तिँदैछन् तर लट्ठुहरू मक्ख छन् अनि आफूलाई महान सम्झँदैछन्। यो मेरो देश नेपाल यस्तै छ सन्ततिहरू, यो मेरो देश नेपाल उस्तै छ मेरा बाआमा, यो मेरो देश नेपाल अझै कहाली लाग्दो छ, वीर शहीदहरू यो मेरो देश नेपाल अब कहाँ छ भन्दै रुन नपरोस् प्रभु भन्दैछु म भन्दैछु उह किन। ऋषि धिताल चितवन भरतपुर हाल जापानका हाम्रा स्रष्टा हुनुहुन्छ। मिठो कविताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
महेश भट्टराई।
दिङलालीजीले पनि कविता सम्प्रेषण गर्नुभएको रहेछ। महेश भट्टराई दिङलालीजीको कविता मेरो सरकार छन्द इन्द्र वज्र छन्दमा सम्प्रेषण गर्नुभएको छ। रैती भनौँ या जनता भनौँ कि पोखी दुखेसो भरपो परौँ कि, रैती भनौँ या जनता भनौँ कि पोखी दुखेसो भरपो परौँ कि, मान्नै छ मैले करका पतेरो जे जे भए होस् सरकार मेरो, पाँचै कमाओस् दश खर्च हुन्छ थप्दै अझै झन् कर तिर्नुपर्छ, बुझ्दैन केही खर्च कमाई कस्तो, मान्छे स्वयं मात्र छ आज सस्तो, शिक्षा धनै स्वास्थ्य भयो महँगो, बोक्नै छ भारी तर यो गरुङ्गो, पैसा बिना शौच जहाँ हुँदैन, मर्छौ भने लास त्यसै छुँदैन, निस्केर जाओ कति पार घेरा, धेरै रहेछन् सरकार मेरा, प्रत्येक ढोका कति खर्चने हो, पारै नलागी कति पर्खने हो, बित्तो जुनी गाँस कटाउँदैमा चुट्नै पर्यो लौ नअगाउँदैमा, माछा ठुलाले छलछाम गर्ने, साना भुराले कर तिर्नु पर्ने, आधा भुँडीले कति कर्म गर्नु, सोधा सिधा पर्दछ व्यर्थ मर्नु, काटेर के आउँछ रक्त त्यही हो, च्यापी निचोरे मूलमूत्र नै हो, च्यापी निचोरे मलमूत्र नै हो भन्दै एकदमै समय सान्दर्भिक राम्रो कविता सम्प्रेषण गर्नुभयो। महेश भट्टराई दिङलालीजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो कविताको लागि।